यो चाहिँ विशेष गरी बुहारी नानी अनि छोरी मान्छेहरूको लागि ल दिदीबहिनी हो। हुन त म पनि कसैको छोरी, कसैको बुहारी हो, होइन? म पनि पछि सासू नै हुने हो। कुनै पनि छोरी मान्छे अर्काको छोरासँग बिहे गरेर आइसकेपछि जसरी अर्काको छोरालाई माया गरेको हुन्छ, मेरो खुसी संसार हो ठानेको हुन्छ नि, त्यसरी त्यही छोराको आमालाई पनि माया गर्ने गर्नुहोस् के। जस्तै भए पनि सासू हो, जन्म दिने आमाको आफूले केयर गर्न नपाए पनि, आमासँग बस्नु नपाए पनि यो बुढोको आमा पनि मेरो कर्मको आमा हो, मैले उसलाई माया दिनुपर्छ, जस्तो भए पनि मेरो सासू हो भनेर जबसम्म त्यो बुहारीले बुझ्दैन, जबसम्म यो बुहारीले मेरो घर चाहिँ मेरो खुसी, मेरो जिन्दगी भनेको नि अब यो घरमा हो, यो घरमा बिताउनु पर्छ भनेर जबसम्म उसले झुकेर मेरो घर हो भनेर सोचेर मनदेखि सोच्दैन नि, तबसम्म त्यो घर कहिले राम्रो पनि हुँदैन, होइन? त्यसैले सबै छोरी मान्छेले चाहिँ मनबाट चाहिँ अर्काको छोरालाई माया गरे जस्तै उसको आमालाई पनि स्वीकार्न सिक्नुपर्छ, उसको बानी अनुसार पनि ढल्किन चाहिँ सिक्नुपर्छ के। किनकि बुढो हो नि त हाम्रो, जस्तो भए पनि उहीसँग जिन्दगी बिताउँछु, मेरो खुसी संसार यही हो भनेपछि त त्यो सासूलाई पनि त माया गर्नु पर्यो नि त। सासूले भनेको कुराहरू मनमा नलिने, होइन? सासूको कस्तो बानी छ त, आफू बिहे गरेर आइसकेपछि त्यो घरको वातावरण कस्तो छ, रहन सहन कस्तो छ, होइन? बुढोलाई सोधेर हुन्छ कि अब सासूलाई सोधेर हुन्छ कि आमा, मम्मी, फुपू के भन्नुहुन्छ, सबैको ठाउँ अनुसारको आफ्नो होला, सासूलाई बोलाउने, होइन? कोहीले मम्मी भन्ला, होइन? सासू हो नि त, उसको मन जति कठोर जति जे भए पनि, होइन, आफू झुकेर आमा यस्तो उस्तो भन्यो भने मन हो नि त सासूको पनि, एक दिन रिसाउँछ, दुई दिन रिसाउँछ, त्यसपछि त पोलाइहाल्छ नि। जस्तै भए पनि मेरो छोराले ल्याएको हो, जे भए पनि मैले स्वीकार्नुपर्छ, बानी यस्तै रहेछ भनेर सायद बुझ्ने सासू छ भने त्यो सासूले पनि बुझ्ने चाहिँ बुझ्छ जस्तो लाग्छ कि मलाई। तर त्यसमा बुहारी त बुहारी नै हो, सासू त सासू नै हो नि त। अब बुहारी नै सासूसँग ठस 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 भएर हिँड्ने, होइन, मै हुँ भनेर हिँड्ने, सासूलाई मान्छे नगर्ने, होइन, तँभन्दा मै जानेको छ, म के हो र भनेर आफू खुसी 7-8 बजे 9 बजेतिर उठ्ने, जे मन लाग्छ आफू खुसी पकाएर खाने, सासूले खाओस् नखाओस्, सासू ससुरा घरमा आउने पाहुना जेसुकै गरोस्, मतलबै नगर्ने, मेरो पैको माया भएपछि भइगयो नि भन्ने, त्यसरी पैको मात्रै हिँड्ने, यताउता हिँड्यो भने त त्यो घर चाहिँ स्वर्ग होइन नर्क चाहिँ हुन्छ क्या। त्यसैले कुनै पनि घर बिगार्ने सपार्ने भनेको ठुलो हात एउटा बुहारीको पनि हुन्छ क्या। त्यसैले हामी छोरी मान्छे भएर आइसकेपछि सधैँ मन लपरेको जस्तो जवानीको जस्तो हुँदैन कि, समय अनुसार, होइन, बदलिँदै जानुपर्छ, ढल्किन सिक्नुपर्छ। सधैँ केटा मान्छे चाहिँ हामी खुल्ला आकाशमा चरा झैँ उडेर हिँड्छ नि, त्यसरी हिँड्नु पनि मिलेन नि त। त्यही भएर हामी अर्काको घर आइसकेपछि अर्काको छोरालाई जसरी स्वीकारेको छ, जसरी माया गरेको छ, त्यसरी नै अर्काको आमालाई पनि स्वीकार्न सिक्नुपर्छ। खुसी आफैले नै हुन्छ, माया पनि आफैले पाउँछ ल। के गर्नु, हामी छोरीको कर्मै यही हो। जन्म घरलाई भन्दा कर्म घरलाई आफ्नो मानेर, आफ्नो ठानेर खुसी भएर बस्नुपर्छ नि त। त्यही भएर जे जस्तो भए पनि मेरो कर्म यही हो, आफ्नो ठानेर बस्यो भने आफ्नै हुन्छ, होइन? त्यही भएर आफै बुझ्नु।